सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा एमालेको दोस्रो पराजय। सोमबार सम्पन्न लुम्बिनी प्रदेशको उपनिर्वाचनमा विपक्षी गठबन्धनको समर्थन प्राप्त कांग्रेसका उम्मेद्वार पाण्डे विजय। कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चने काम गरेको प्रधानमन्त्रीको आरोप। प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेकाले अदालतमा गएर केही नहुने टिप्पणी। एमाले र जसपा फुटाउन नेपाली कांग्रेस लागि परेको पर्यटन मन्त्री ढकालको आरोप। एमाले भित्रको झगडाको बिउ कांग्रेस नभएर प्रधानमन्त्री ओली स्वयं रहेको कांग्रेस नेता मिनेन्द्र रिजालको टिप्पणी। नयाँ बजेटले साना तथा मझौला व्यवसायी पनि उत्साहित। बजेट निजी क्षेत्र मैत्री हुँदा कोभिडको मारमा परेका व्यवसायीहरूले राहत महसुस गर्नका साथै युवा उद्यमीलाई प्रोत्साहन मिलेको प्रतिक्रिया। र कोरोना महामारीका बीच परोपकारी मनहरूको सक्रियता र सहयोग बढ्दो। फ्रन्टलाइनरकै रूपमा निषेधाज्ञाका बीच पनि राहत, उद्धार र सहयोगको निरन्तरता।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 6491 जनाले कोरोना जितेका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,47,446 पुगेको छ। नेपालमा आज 4462 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 584 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 1,06,070 रहेको छ। यससँगै संक्रमितको कुल संख्या 5,61,302 जना पुगेको छ। आज 114 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 7,386 पुगेको छ। नेपालमा आज 17,480 जनाको PCR परीक्षण गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। रिक्त रहेको राष्ट्रिय सभा उपनिर्वाचनमा सत्तारूढ दल नेकपा एमालेलाई धक्का लागेको छ। बागमती र लुम्बिनी प्रदेशमा भएको उपनिर्वाचनमा सत्तारूढ पार्टी एमालेका आधिकारिक उम्मेद्वारहरूले नै हार बेहोरेका छन्। सोमबार मात्र लुम्बिनी प्रदेशमा भएको उपनिर्वाचनमा दीर्घनारायण पाण्डे विजयी भए। उनले सत्तारूढ एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गरे। निर्वाचन आयोगका अनुसार विजयी भएका पाण्डेले 4140 मत प्राप्त गरे। प्रतिद्वन्द्वी खड्काले भने 3612 मत मात्र प्राप्त गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
राष्ट्रिय सभामा रिक्त रहेको लुम्बिनी प्रदेशको सदस्यको उपनिर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी भएका छन्। उनी प्रतिद्वन्दीलाई 528 मतभारले पछि पार्दै विजयी भएका हुन्। पाण्डेले 4140 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्काले 3612 मत मात्रै पाएका छन्। पाण्डेलाई नेपाली कंग्रेस, माओवादी केन्द्र, एमाले, माधव नेपाल पक्ष, राष्ट्रिय जनमोर्चा र उपेन्द्र यादव पक्ष जनता समाजवादी पार्टीको समर्थन थियो। विजयी पाण्डे यसअघि एमालेका तर्फबाट लुम्बिनी प्रदेश सभा सदस्य थिए। उनी सांसदबाट राजीनामा दिएर कंग्रेसमा प्रवेश गरेका थिए। नेकपा एमालेको तर्फबाट उम्मेद्वार भएका खड्का यसअघि माओवादी केन्द्रको तर्फबाट राष्ट्रिय सभा सदस्य थिए। एमालेमा प्रवेश गरेपछि माओवादीले कारबाही गरेको थियो र उनी पदमुक्त भएका थिए। दाङको घोराईमा बिहान 9 बजेदेखि सुरु भएको मतदान 3 बजे सम्पन्न भएको थियो। 297 मत खसेको निर्वाचन कार्यक्रममा 3 स्थानीय तहका प्रमुखले मतदानमा सहभागी भएनन्।
जसमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा, नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह र गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापा मतदानमा सहभागी थिएनन्। थापा र शाही बिरामी भएका कारण अनुपस्थित रहे भने राणा एमाले, कंग्रेस र माओवादी बीचको टक्करमा नमुछिने भन्दै निर्वाचनबाट अलग्गिएका हुन्। 134 महिला र 136 पुरुष सहभागी मतदानमा 27 जना कोरोना संक्रमित रहेको निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिएका छन्। निर्वाचनमा संक्रमितका लागि छुट्टै मतदान केन्द्र तोकिएको अधिकृत थापाले बताए। यसरी रिक्त राष्ट्रसभा उपनिर्वाचनमा सत्तारूढ दल नेकपा एमालेमा यो समेत गरेर दुई पटक धक्का लागेको छ। यसअघि ज्येष्ठ 6 गते बागमती प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा पनि गठबन्धनले समर्थन गरेको एमालेको माधव कुमार नेपाल पक्षीय उम्मेद्वार डाक्टर खिमलाल देवकोटा विजयी हुँदा एमालेबाट उम्मेद्वार बनेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा पराजित हुनु परेको थियो, जसको कारण उनको पद समेत गएको थियो। उपनिर्वाचनमा माओवादी परित्याग गरेका थापा र खड्कीलाई नै एमाले उम्मेद्वार बनाए पनि अन्तत दुवैजना पराजित भएका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतको हुर्मत लिने काम गरेको आरोप लगाएका छन्। अदालतको काम कारवाहीलाई प्रभावित पार्ने काम न्यायमूर्तिहरूबाटै भएको भन्दै प्रधानमन्त्रीले चर्को आलोचना गरेका हुन्। यस्तै प्रधानमन्त्रीले प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेकाले कोही पनि अदालतमा गएर केही नहुने टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले सरकारमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै त्यसलाई चिर्न युवा संघलाई निर्देशन समेत दिएका छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालो कोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चने काम गरेको बताएका छन्। सोमबार युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै ओलीले न्यायाधीशमाथि विपक्षी गठबन्धनका कानून व्यवसायीले उठाएको प्रश्नप्रति आक्रोश व्यक्त गरेका हुन्। ओलीले रिट निवेदक र अधिवक्ताहरूको अदालतको मान सम्मान, न्यायाधीशहरूको मान सम्मान गरिमा कुल्चने काम गरेको टिप्पणी गरेका हुन्। अधिवक्ताहरूले न्यायाधीश तय गर्ने हो भने कस्तो न्यायिक सिस्टम तय गर्छौ भन्ने प्रश्न सिर्जना भएको उनको भनाइ छ। त्यस्तै आफूले प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेकाले विपक्षीहरू अदालतमा गएर केही नहुने भन्दै ओलीले निर्वाचन मार्फत जनतामा जान्छु भन्नु प्रतिगमन नहुने बताए। प्रधानमन्त्री ओलीले मतका लागि पपुलिस्ट र घटिया काम सरकारले नगर्ने दावी पनि गरे। प्रधानमन्त्री ओलीले केही दलले दल विभाजन र कृत्य काम गरिरहेको भन्दै कृत्य कागजका भरमा प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दावी भएको आरोप लगाए। एमाले नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका केही नेता आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न निर्लज्ज तरिकाले लागेको समेत उनको आरोप छ। प्रधानमन्त्री ओलीले सरकारमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै त्यसलाई चिर्न युवा संघलाई निर्देशन समेत दिएका छन्। यसैबीच प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई गरिरहेको संवैधानिक इजलासका दुई न्यायाधीशहरूले कानून व्यवसायीहरूबाट प्रश्न उठेकै कारणले आफूहरू अलग हुनु नपर्ने राय व्यक्त गरेका छन्। आइतबारको मिति राखेर सोमबार वितरित रायमा उनीहरूले यसअघिको फैसलाका कारण यो मुद्दा हेर्न आफूहरूलाई आचार संहिताको दृष्टिकोणले कुनै कठिनाई नभएको दावी गरेका छन्। पर्यटन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दावी गरेको आरोप लगाएका छन्। उनले दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै कांग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाएका छन्। यता नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले नेकपा एमाले भित्र झगडाको बिउ आफूहरूले लगाएको नभई प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार र सबैलाई पेल्ने प्रवृत्तिका कारण विवाद उत्पन्न भएको टिप्पणी गरेका छन्। हेरौँ पूरा समाचार।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाएका छन्। मन्त्री ढकालले नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउने मनसायका साथ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गरेको बताए। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै उनले कांग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाएका छन्।
बरु यो राजनीतिको चुरो कुरा के हो भने मूलत अघिल्लो राजनीतिमा नेपाली कांग्रेस त्यति संलग्न भएको थिएन।
अहिले नेपाली कांग्रेस पनि यसमा संलग्न भएर अहिले झट्ट मान्छेहरूले हेर्दा चाहिँ प्रधानमन्त्री नेतृत्व गरिदिनु परेकाले कांग्रेस आयो भने जस्तो देखाउन खोजिएको छ, तर मूल कुरो त्यो होइन। यसको चुरो कुरो भनेको के हो भने आगामी आम निर्वाचनमा जसपा र नेकपा एमालेलाई विभाजनमा लानका निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र आन्तरिक मामलामा हात हाल्ने, भाँजो सिर्जना गर्ने र पार्टी विभाजित गर्ने मनसायका साथ नै नेपाली कांग्रेस जस्तो एउटा आफूलाई बहुदलवादी लोकतन्त्रको लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी घर झगडा, अरूको घर झगडा गराएर यो खालको काममा लाग्ने कुरा चाहिँ एकदम गलत कुरा हो।
मन्त्री ढकालले संविधानको धारा 76 को उपधारा 5 को निर्दलीय कोणबाट व्याख्या गर्नु नहुने बताए। देशमा बहुदलीय शासन प्रणाली रहेको उल्लेख गर्दै यस प्रणालीभित्र निर्दलीय आचरण अनुरूपको राजनीति गर्न खोज्नु प्रतिगमन भएको उनको भनाइ छ। मन्त्री ढकालले ताजा जनादेशमा जानुको विकल्प नभएको पनि बताएका छन्। सरकार स्वच्छ, मर्यादित, अनुशासित, पारदर्शी र भयरहित निर्वाचन गराउन अघि बढ्ने पनि उनले बताएका छन्। यसैबीच नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले मन्त्री ढकालको आरोप निराधार भएको बताएका छन्। नेता रिजालले नेकपा एमाले भित्र झगडाको बिउ आफूहरूले लगाएको नभई प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार र सबैलाई पेल्ने प्रवृत्तिका कारण विवाद उत्पन्न भएको बताए। सरकारका विरुद्ध कांग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्ने आम मागका बीचमा पनि सरकार विरुद्ध अविश्वास प्रस्ताव नल्याई आफै आलोचित हुँदासम्म पनि कांग्रेस चुप लागेर बसेको उल्लेख गर्दै उनले अहिले भने देश र जनताको बृहत्तर स्वार्थ र हितलाई ध्यान दिँदै प्रधानमन्त्रीका लागि विकल्प प्रस्तुत गरेको उनले बताएका छन्।
मैले त उहाँहरू चाहिँ पटक पटक भने, प्रधानमन्त्रीका नजिकका मानिसहरूलाई भने कि तपाईँहरूले बरु कमसेकम बिहान पार्टीबाट राजीनामा दिने अनि पार्टीको प्रस्तावमा जितेको जनताको मतबाट जितेको पदबाट राजीनामा दिने, दिउँसो एमालेमा प्रवेश गर्ने अनि साँझ एमालेको जिम्मेवारी लिएको भए पनि कमसेकम लज्जा त छोपिने थियो नि, त्यो लाज शर्म पचाएर राजनीति गर्नु भने उहाँहरूले त्यो राजनीति सुरु गर्नु, त्यो राजनीतिको परिणाम मुलुकले बेहोरिरहेछ। कांग्रेस त्यसैले अरू कसैको पनि झगडामा परेको छैन, हामीले कसैलाई उत्प्रेरित गरेका छैनौँ। उहाँहरू आपसका कठिनाइहरू निकै चुल्लिएर चर्किएर जाँदाखेरि पनि हामीलाई पटक पटक भन्नुहुँदाखेरि पनि परिस्थिति त्यहाँसम्म नपुग्दासम्म दोस्रो पटक प्रधानमन्त्रीले संसदलाई विघटन गर्ने, प्रतिनिधि सभालाई विघटन गर्ने प्रपञ्च नगर्दासम्म हामीहरूले उहाँहरूले समर्थन छ भन्दा भन्दै पनि आफू चुप लगाएर बस्यौँ, बरु त्यसका लागि हामी आलोचित भयौँ, त्यो आलोचना सह्यौँ। त्यसैले अहिले चाहिँ देशको जनताको बृहत्तर स्वार्थ र हितका लागि हामीहरूले उहाँहरूसँग साथ लिएर विकल्प प्रस्तुत गर्न आवश्यक थियो, त्यो विकल्प प्रस्तुत गऱ्यौँ।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबाट साना तथा मझौला उद्योगी उत्साहित बनेका छन्। साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब रुपियाँ विनियोजन गरेको छ। साथै यसअघि सञ्चालनमा रहेको सहुलियत कर्जाको दायरा फराकिलो बनाउँदै व्यवसाय निरन्तरता कर्जा कार्यक्रमलाई पनि निरन्तरता दिएपछि उनीहरू उत्साहित बनेका हुन्। यस्तै बजेट निजी क्षेत्र मैत्री हुँदा कोभिडको मारमा परेका व्यवसायीहरूले पनि राहत महसुस गर्नका साथै युवा उद्यमीलाई प्रोत्साहन मिलेको उनीहरूको प्रतिक्रिया रहेको छ। हेरौँ एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षका लागि साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब रुपियाँ विनियोजन गरेको छ। साथै यसअघिदेखि सञ्चालनमा रहेको सहुलियत कर्जाको दायरा फराकिलो बनाउँदै व्यवसाय निरन्तरता कर्जा कार्यक्रमलाई पनि निरन्तरता दिएपछि साना तथा मझौला व्यवसायी उत्साहित भएका छन्। सरकारले साना तथा मझौला व्यवसायीका केही मागलाई सम्बोधन गरेको र त्यसले कोभिडको मारमा परेका व्यवसायीले राहत महसुस गरेको साना तथा मझौला व्यवसायी महासङ्घ नेपालले बजेट निजी क्षेत्र मैत्री भएको भन्दै स्वागत गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेटको सम्बन्धमा प्रतिक्रिया दिँदै महासङ्घका वरिष्ठ उपाध्यक्ष इनु पौडेलले बजेट निजी क्षेत्र मैत्री भएको बताए। साना तथा मझौला उद्योगका लागि बिना धितो 25 लाखसम्म कर्जा दिने अघिल्लो वर्षदेखिको नीति कार्यक्रमलाई निरन्तरता दिनु स्वागतयोग्य भएको बताए। युवा उद्यमीलाई कर्जा दिने, नव उद्यमीलाई वित्तीय सघाउ गर्न 1 अर्बको च्यालेन्ज फन्ड स्थापना गर्नु बजेटको राम्रो पक्ष रहेको उनको भनाइ छ।
स्टार्टअप बिजनेसका लागि परियोजना धितो राखी 1% ब्याजमा 25 लाख रुपियाँसम्म उपलब्ध गराउने कार्यक्रम पनि स्वागतयोग्य रहेको पौडेलको धारणा छ।
जुन नेपाल सरकारले साना तथा मझौला लघु उद्यमीहरूको लागि चाहिँ कृषि, युवा उद्यमी, महिला उद्यमीहरूको लागि कर्जा, जुन कर्जा 25 लाखसम्मको कर्जा 5% ब्याजमा बिना धितो प्रवाह गर्ने भनेर अघिल्लो बजेटमा पनि थियो र त्योलाई निरन्तरता दिएको चाहिँ एउटा स्वागतयोग्य कुरा लाग्छ।
होटल सङ्घ नेपालका उपाध्यक्ष विनायक शाहले पनि होटल व्यवसाय क्षेत्रलाई उत्पादनमूलक उद्योग सरह मान्यता दिनु सकारात्मक भएको बताएका छन्। उनले कोभिड-19 महामारीमा होटल व्यवसाय अत्याधिक मारमा परेको तथा आपतकालीन अवस्थामा रहेको भन्दै यस क्षेत्रको केही कुरा बजेटले सम्बोधन गरेको बताए।
जुन चालु वर्षमा पनि 50 अरबको रकम 5% ब्याज दरमा दिने भन्ने कुरा थियो, त्यसलाई निरन्तरता दिने भन्ने कुरा छ। त्यस्तै अब हाम्रो यो पर्यटन 10 दिनको पर्यटन कार्ड निजामती कर्मचारी, सार्वजनिक संस्थानका कर्मचारीलाई दिने भन्ने कुरा छ। त्यसले पनि केही मात्रामा हामीलाई केही सहयोग टेवा पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ। त्यस्तै अब अन्तर्राष्ट्रिय पर्यटक हुन त धेरै कति आउँछन् र अब धेरै नआए पनि अब एक महिनाको भिसा शुल्क मिनाहा गर्ने कुराहरू गरेका छ। पैसाको भन्दा पनि यसले चाहिँ नेपालले अब पर्यटनलाई, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई अब welcome गर्यो भन्ने एउटा सिम्बोलिक मेसेज स्ट्रङ जान्छ, त्यसले पनि राम्रै कुरा हो। त्यो बाहेक अब अलिकति नचल्या होटलहरूलाई आइसोलेसन गर्न चाहेमा केही सहयोग गर्ने कुराहरू।
यसैगरी नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण दुलालले बजेटले व्यवसायलाई उत्साहजनक बनाएको र व्यवसाय गर्न अथवा उद्योग खोल्न प्रोत्साहन गरेको बताए। विद्युतीय सवारी साधनको कर हटाउनु, पुनर्कर्जा दिनु लगायतको काम सकारात्मक रहेको उनको भनाइ छ।
र देशमा अलिकति औद्योगिक मैत्री कानुन बनाउनुपर्छ अथवा नीति ल्याउनुपर्छ भन्ने कुरा सोचेर सम्झेर अलिकति यसलाई चाहिँ अलिकति अभिभावक जस्तो भएर व्यवसायको हितमा सोच्न खोजेको अथवा केही न केही यसलाई चाहिँ प्रतिफल दिने गरी अथवा व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्नका लागि प्रोत्साहन गर्ने खालको बजेट हामीले बुझेका छौँ।
यता खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले यस वर्षको बजेट पनि अघिल्लो वर्षको जस्तै कर्मकाण्डी बजेटहरू जस्तै भएको बताएका छन्। विगतका कागजमै पुरा गरिसकेका नीति तथा कार्यक्रम दोहोऱ्याएर झुटो फुलिन्दाको रूपमा बजेट आएको उनको आरोप रहेको छ। कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकरणको विषय अझ स्पष्ट नीति आउन नसकेको उनको गुनासो छ।
अहिले आएर हेर्दाखेरि चाहिँ हरेक कार्यक्रमहरू विगतमा एनाउन्स भइसकेका, विगतमै ती एक खालको उहाँहरूको लक्ष्य कागजमा पुरा भइसकेका र अहिले फेरि पनि तिनी कुराहरू दोहोऱ्याएका चाहिँ एक खालको झुटको पुलिन्दाको रूपमा चाहिँ यो बजेटलाई मैले पाएको छु।
सरकारले स्थानीय तहमा रहेका कृषि शाखालाई बलियो बनाउनु पर्नेमा उनको जोड छ। घोषित नीति कार्यक्रमहरू स्थानीय तहमार्फत कार्यान्वयन गर्न सकिएमा केही आशा गर्न सकिने उनको भनाइरहेको छ।
समाचारको अन्त्यमा फ्रन्टलाइनरहरू सम्बन्धी एक प्रसङ्ग। कोरोनाको दोस्रो लहरसँगै वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकासहित देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। यसबीचमा संक्रमित तथा आर्थिक हिसाबमा विपन्नहरूको अवस्था भने दैनिक दयनीय बन्दै गएको छ। राज्य स्तरबाट हुन नसकेका काम पनि थुप्रै छन्, तर यसबीचमा थुप्रै परोपकारी मनहरूको सक्रियता र सहयोग बढ्दै गएको छ। फ्रन्टलाइनरकै रूपमा निषेधाज्ञाका बीच पनि उनीहरू राहत, उद्धार र सहयोगमा निरन्तर जुटिरहेका छन्। दुःखमा परेकाहरूको घाउमा मलम लगाउन उनीहरू क्रियाशील छन्। आज हामीले तिनै परोपकारी मनहरूलाई समेटेर यो रिपोर्ट तयार गरेका छौँ। हेरौँ एक रिपोर्ट। नेपालमा कोरोनाको दोस्रो लहरसँगै वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकासहित देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। यस समयमा कोरोना संक्रमितको अवस्था त गम्भीर भएकै छ, सँगै निषेधाज्ञाको चपेटामा परेकाहरूको पनि दैनिकी दयनीय बन्दै गएको छ। यस्तो अवस्थामा समाजमा रहेका केही परोपकारी मनहरूको उपस्थिति र सक्रियताले पनि धेरैको चुलोमा आगो बलेको छ, धेरैको हातमुख जोडिएको छ। यति मात्र नभएर संक्रमितहरूले उपचार नपाइरहेको, अक्सिजनको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था आइरहँदा यस्तै परोपकारी मनहरूले साथ दिइरहेका छन्।
राज्य स्तरबाट काम भइरहे पनि त्यो पूर्णत पर्याप्त हुन सकेको छैन। यस्तो अवस्थामा समाजमा रहेका त्यस्ता उपकारी हातहरू जसले महामारीमा पनि ज्यान दाउमा राखेर परोपकार गरिरहेका छन्। आज हामीले यस्तै परोपकारी मानिसहरूलाई यहाँ समेट्ने प्रयास गरेका छौँ। ज्यानै जोखिममा राखेर फ्रन्टलाइनरमा रहेर सामाजिक कर्ममा अहोरात्र खटिनेहरूका कुरा समेट्ने प्रयास गरेका छौँ। उनी हुन् ताराबहादुर कुँवर। 11 वर्षको उमेरमा खाली खुट्टा राजधानी छिरेका उनी अहिले समाजसेवी तथा चक्रपथ सरसफाई अभियानका अभियन्ता भनेर पनि चिनिन्छन्। उनी एक सफल व्यवसायी पनि हुन्, तर कोरोना महामारीमा कुँवर एक फ्रन्टलाइनरका रूपमा क्रियाशील छन्। कोभिड बिरामीका लागि निशुल्क अक्सिजन सिलिन्डर जुटाउनमा होस् वा विपन्न परिवारलाई खाना खुवाउन, हजुरलाई नमस्ते परोपकारी संस्था मार्फत उनी अग्रसर छन्। अशक्त, अपाङ्गता भएका व्यक्ति, सुत्केरी, एकल महिला, दृष्टिविहीन, वृद्ध वृद्धा, मजदुर, विद्यार्थी लगायतलाई राहत वितरण अभियानमा छन् उनी। अहिले नगरे कहिले गर्ने? मसँग क्षमता छ भने मैले किन नगर्ने? क्षमता लुकाएर त राख्नु भएन नि, उनको भनाइ छ।
म एउटा व्यापारी व्यवसायी, मैले यो महामारीको बेलामा मेरो दायित्व के हो? म व्यापार गर्ने, नाफा खाने, धन सम्पत्ति कमाउने मात्र त होइन, मैले पनि एउटा मानविकता देखाउनु पर्छ यो महामारीको बेलामा। त्यसले गर्दाखेरि आज फ्रन्ट लाइनमा खटिनु हुने डाक्टर, नर्सहरू, जिउँदा देवताहरू, त्यस्तै चाहिँ नि प्रहरी सुरक्षाकर्मीहरू जसरी तपाईँहरू अगाडि खट्नु भएको छ, त्यसमा हामीहरू पनि नागरिक स्तरबाट पनि हामीले पनि साथमा होस्टेमा हैसियत दिनुपर्छ भन्ने लागेर मैले पनि यो महामारीको बेलामा फ्रन्ट लाइनमा खट्ने मैले पनि निर्णय गरेँ। त्यसै कारण आज चाहिँ हामी व्यापारीहरूले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अक्सिजन खोज अभियान चलायौँ। त्यो चलाएर आज हामीले 1500 1550 अक्सिजन खोजेर हामीले चाहिँ जनवैद्य अस्पताल जस्तोलाई पनि हामीले 38वटा सिलिन्डर चाहिँ एउटा माध्यम भएर दिन भ्यायौँ।
कुँवरले गत वर्षको लकडाउनमा पनि राहत वितरण अभियान सञ्चालन गरेका थिए। गत वर्षको 27 हप्तासम्म सञ्चालन भएको राहत अभियानमा 1700 परिवारलाई कम्तीमा 15 दिनसम्म पुग्ने राहत बाँडेका थिए। प्रत्येक परिवारलाई चामल, दाल, आलु, नुन, तेल, साबुन लगायत सामग्री वितरण गरेका थिए। लकडाउनका कारण आफ्नो कारोबार नोक्सानमा रहे पनि यस्तो बेलामा बेसहाराको सहारा बन्न सकेकोमा उनी निकै खुसी छन्। यस्तै अर्का फ्रन्टलाइनमा रहेर सेवारत व्यक्ति हुन् गीतकार तथा समाजसेवी सुरेश वाग्ले। उनी विगत 12 वर्षदेखि अमेरिकाको बोस्टनमा बस्दै आएका छन्। हाल भने उनी नेपाल आइपुगेका छन्, त्यो पनि परोपकारी कर्ममा रमाउँदैछन्। एनआरएनए अमेरिकाको चुनावमा उम्मेद्वार भएर पनि त्यसको प्रचार प्रसारलाई नै छोडेर उनी नेपाल आएका थिए। यति बेला उनी विभिन्न समाजसेवी संस्थाहरूसँग हातेमालो गरेर सेवामा खटिएका छन्। महामारीको यो विषम परिस्थितिमा सेवाभन्दा ठुलो अरू हुन सक्दैन भन्ने उनको बुझाइ छ।
नमस्ते, म सुरेश वाग्ले, अमेरिकाको बोस्टनमा बस्छु। अहिले चाहिँ म नेपालमा छु र यो नेपालमा यो कोभिडको महामारी छ। यो बेलामा चाहिँ हामीले चाहिँ सक्दो सहयोग गरिराखेको छु ठाउँ ठाउँमा गएर। र अब सरकारले यहाँनिर लकडाउन थप्ने होइन, विभिन्न कुरादेखि बाहेक अरू त्यस्तो इफेक्टिभ कामहरू गरेको छैन र अहिले खाना नपाउने वर्गहरू धेरै बढेका छन् होइन। काम गरेर खाने वर्गहरू चाहिँ अहिले भोकभोकै बस्नु परेको स्थिति छ। यस्तो स्थितिमा विभिन्न संस्थाहरूले चाहिँ निःशुल्क खाना खुवाउने कार्यक्रमहरू गरिरहेछन् र त्यस्तो संस्थाहरूमा म खोजी खोजी गइरहेको छु र उनीहरूलाई सहयोग गरिरहेको छु। म आफै पनि मैले आफ्नो हातले खाना खुवाउने काम पनि गरेँ र अहिले यो कोभिडको बिरामीहरूलाई अब हस्पिटलमा बेडहरू पाउन गाह्रो छ, त्यही भएर विभिन्न आइसोलेसन सेन्टरहरू गरिएको छ ठाउँ ठाउँमा र विभिन्न संस्था, सामाजिक संस्थाहरूले गरेका छन् र त्यस्तो संस्थाहरूलाई सहयोग गर्न पनि म आफै गएको छु र म आफै गएर कोभिडको बिरामीलाई भेटेको छु। र यसरी फ्रन्टलाइनमा गएर काम गर्दाखेरि छुट्टै किसिमको आनन्द हुन्छ र यो अलिकति इफेक्टिभ पनि हुन्छ। र म अरू जसले सक्नुहुन्छ हामीले एकअर्कालाई सहयोग गर्ने हो र सबैलाई सहयोग गर्न हुनको लागि र यो महामारी विरुद्ध चाहिँ हामी एक हुनको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
विगतदेखि नै विभिन्न परोपकारी कर्ममा आबद्ध वाग्ले अमेरिकामा पनि नेपाली कम्युनिटीका लागि सेवा गर्दै आएका छन्। यस्तै नेपालमा भइपरि आउने प्राकृतिक विपत्ति अथवा विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई आवश्यक परेको खण्डमा सरसहयोगमा जुट्दै आएका छन् उनी।
यस्तै अर्का मनकारी व्यक्ति हुन् दुर्गानाथ दाहाल, जो 2072 सालको भूकम्पपछि निरन्तर सामाजिक सेवामा छन्। व्यावसायिक जीवन त्यागेर परोपकारी कर्ममा लागेका दाहाल कोरोना महामारीका बेला धेरैको दुःखमा मलहम लगाउनमा व्यस्त छन्। आफै नवजीवन परोपकार आश्रम खोलेर अशक्त, असहाय तथा सहाराविहीन वृद्ध वृद्धाहरूको सेवामा लागेका दाहाल कोरोनाको पहिलो लहरमा सडक सडकमा खाना वितरणमा व्यस्त बनेका थिए। अहिले यो दोस्रो लहरको विषम परिस्थितिमा पनि उनी जीवन दाउमा राखेर अक्सिजन सिलिन्डरको खोजी होस् या वितरण, यस्तै दुःखमा परेकाहरूलाई खाना र नाना वितरण गर्दै हिँडेका छन् उनी।
सबैलाई नमस्ते। म यस नवजीवन परोपकार समाजको चाहिँ संस्थापक अध्यक्ष र यस नवजीवन परोपकार समाजले सडकमा बेवारिसे रहेका आमा बुवाहरू तथा बालबालिकालाई सेवा गरि नै रहेको छ। साथसाथै अहिले यो कोरोनाको अवस्थामा हामी सामाजिक कार्य गर्नुपर्छ भनेर लागिरहेका छौँ र सामाजिक कार्यको अवस्थामा चाहिँ हामीले केही समय अगाडि चाहिँ खानाहरू बनाएर चाहिँ खुवाउने कार्यहरू गरेका छौँ र साथै अहिले चाहिँ अक्सिजनको अभावमा चाहिँ धेरै मानिसले चाहिँ ज्यान गुमाइसकेपछि हामीले पनि अक्सिजनमा सहयोग गर्नुपर्छ, हामीले पनि सहजीकरण गर्नुपर्छ भनेर जो अक्सिजन किन्न सक्नुहुन्न, जसको पहुँच छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले घर घरमा अक्सिजन लगेर राखिदिने काम पनि गरेका छौँ।
विशेष गरेर असहज परिस्थितिमा नै मानवीयताका साथ काम गर्नुपर्ने उनको धारणा छ। कोही कसैको सहयोगले केहीको ज्यान बच्न सक्छ भने जो कोही पनि सेवामा लाग्नुपर्ने उनको सल्लाह छ। त्यही भएर पनि दिनरात उनी परोपकारमा खटिएका छन्। पछिल्लो समय उल्लेखित व्यक्तिहरू मात्र नभएर धेरैजना सामाजिक सेवामा सक्रिय छन्, जसले राज्यले पूरा गर्न नसकेको दायित्व पूरा गर्दै आएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।